हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु, आरामै छु। र आजको ब्लग चाहिँ मैले काम गर्ने ठाउँबाट र बिहान चुटिँदै आइयो होइन, पानी परेको थियो, छाता ओढेर चप्पल लगाएर आएको थिएँ। यस्तो बिजोग छ कि छाता ओढेर हिँडिरहेको छु होइन, ड्युटी पानी परेर बाटो भिगिरहेको छ, मसिनो पानी परेको छ। यस्तोमा सके मनाउने भन्छन् होइन, नेपालतिर भएपछि त ढक्क सुत्न हुन्थ्यो यार, विदेशमा त गाह्रो छ होइन, जस्तो भयो भने ड्युटी जानै पर्यो। एकजना त्यसरी हिँडिराख्नु भएको छ, गाह्रो छ नि यार परदेशमा, कहाँ हुन्छ नि। एक दिन हाँसेर टक्क ठुलो बिल्डिङमा गएर यार नुहाइधुवाइ गरेर भिडियो कल भएर गरेको ए मजा रहेछ भन्छन्। जिन्दगी त यहाँ कस्तो चल्दैछ त्यो त भोग्नेलाई थाहा हुन्छ नि त। म चाहिँ आजको ब्लग चाहिँ बाटादेखि स्टार्ट गरेँ। अब मेरो सोचाइ चाहिँ मसँग प्रत्येक दिन कस्तो घटना घट्छ, के हुन्छ, कस्तो दिन बित्छ होइन, सबै रेकर्ड गरेर राख्नेछु, किनकि भोलिको दिनमा एकदमै काम लाग्नेछ। र अहिले चाहिँ ब्रेक टाइममा म बाहिर निस्केको छु। अझै पनि बादल गरिरहेको छ होइन, बादल देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ यस्तो रहेको छ, हेर्नु यति सानो गाडी छ यहाँनिर, अनि मौसम चाहिँ कस्तो दामी छ क्या होइन। र यहाँ पनि छ BMW गाडी होइन, खतरा छ क्या यहाँ त झन्, यति सानो छ क्या, यो पछाडि छैन होइन, यति छ। म देखाउने कोसिस गर्छु है त, यहाँदेखि देखाउँछु। र आज चाहिँ अब दिन चाहिँ राम्रै छ, मलाई लाग्छ आज केही न केही घटना घट्छ मसँग, किनभने बिहानै पानीमा चुट्टिँदै आइयो होइन। देख्न सक्नुहुन्छ बवाल छ क्या गाडी त होइन, गाडी चाहिँ बवालै छ। र आज चाहिँ होइन केही न केही घटना घट्छ जस्तो लागिरहेछ क्या मलाई होइन, भित्री मनदेखि केही न केही हुन्छ क्या हाम्रो चाहिँ लागिरहेछ, किनभने बिहानै अपशगुन भएको थियो मसँग, त्यो कारणले पनि हेरौँ है त आजको दिन कसरी जान्छ। यहाँनिर चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि एक्लोपन, घरको याद केही आयो भने म बाहिर आउँछु र यो झिलिमिली हेर्छु कि होइन, बाटोहरू हेर्छु, आकाश हेर्छु होइन, एकदमै खुसी महसुस हुन्छ क्या यहाँनिर आएपछि मलाई चाहिँ। एउटा सानो साइकल रहेको छ, त्योबाट मोटरबाट चल्ने सट्ट होइन, पैडल पनि रहेको छ यदि ब्याट्री सकियो भने। विदेशमा अनौठो अनौठो चिज छ के छन त होइन, एकदमै डेभलप भएको छ। पहिलो पटक होइन अन्धकार हेर्नु, पुरै सामानहरू ट्रकका ट्रक आएको छ, यो लैजाने हो तर बन्द पुरै के, यता सामान त्यस्तै छ। यो मासि बस, ओ my God होइन, पुरै अन्धकार छ क्या। म मलेसिया आएदेखि पहिलोपटक चाहिँ यस्तो सिन देख्न पाइयो। माथि मार्केट चाहिँ के भएको छ, पार्किङ छ यतातिर, तर के छ थाहै छैन। सेक्युरिटीको हालत गर्मीमा पङ्खा पुगेर
पङ्खाको जस्तै छ नि।
हावा अलि उडेन के, माथिको उडेन अलि राम्ररी।
I take kan satu ular-ular.
Every time phone, every time, every time. You angry? Very angry.
Every time phone, phone.
Yeah, I am phone.
Two girlfriend.
Who? Santosh.
Two girlfriend.
ओ Santosh, दुईटा गर्लफ्रेन्ड छ? So this one man, how many?
7.
7. Oh my God.
Oh, you have wife?
Yeah.
Yeah, wife, but already divorced.
Divorce. Oh, divorce. Divorce, huh? Divorce हो?
Oh, you not good lah like that.
You ask?
No, no, no.
A new girlfriend?
मलेसियामा आज चाहिँ बत्ती गएर रिसिभिङमा हामी चाहिँ यसरी बसिरहेछौँ। सेक्युरिटीको हालत यस्तो छ। ए अझै सामान आइरहेछ, हेर त, रिसिभिङ पुरै भरिसक्यो, अझै ल्याइरहेछ अँध्यारामा छमछुम गर्दै। यो हालत छ यार, हेर त सामान यहाँ टन्नै छ, माथि बन्द छ, अझै गाडी त्यहाँ आइसक्यो। यहाँ चाहिँ फलफुल आइसकेको छ, हाम्रो फलफुल आइसकेको छ। यहाँ त्यस्तै छ सामानहरू। बिजोग छ साथीहरू, बिजोग छ, बिजोग छ, एकदमै बिजोग छ।
लाइट बालेर अहिले चाहिँ मलाई पनि गर्मी हुन थालिसक्यो होइन, गर्मी भइसकेको छ। अब मैले पनि हावा पङ्खा गर्नुपर्छ कि त कतै जानुपर्ने हुन्छ। हाम्रो यिनी भनेको को?
जीके भाइ जहिले पनि यहाँ रुइबस्छ, यो रुने काम चाहिँ छोड भनेको छोड्दैन।
अरू
के गर्नु, घरि कसले पिटो भन्छ, घरि कसले गाली गर भन्छ। अब
गाह्रो छ परदेशमा, के गर्नु त, के गरौँ?
तिमी एउटा बिहे गर यतैतिर, अनि राम्रोसँगले घरमा गएर बस।
घर बुढी छ, छोरा छ, कहाँ म यार त्यस्तो लाग्छ, त्यस्तो छ।
ए बोलाइसक्यो बोलाइसक्यो।
यहाँ रातिमा यसरी स्क्यान गरिरह हो, अब त्यो नभएर गाह्रो छ परदेशी जीवन। लाइट होस् नहोस् एनी how काम गर्नु पर्यो, छामछुम जे होस् जसरी हुन्छ गर्नै पर्ने हुन्छ। त्यो पारि पनि सेक्युरिटीहरू मजाले बसिरहेको छ। ऊ त्यहाँ कोही छैन, चिकन डिपार्टमेन्टको भेजीको पनि कोही छैन, अन्धकार छ पुरै। दिउँसोको 1 बजे लाइट गएर होइन, यस्तो अन्धकार छ, पुरै अन्धकारै अन्धकार छ। सक्यो ब्रेक? तिमी त पार्किङमा त पुरै अँधेरो होला है, न लाइट। यहाँ त लाइट छ कमसेकम सानो।
पार्किङमा पनि छ नि, पार्किङतिर त लाइन आइरहने, हाम्रो यहीँ भित्र मात्रै हो।
कहाँ छ पार्किङमा? तल छैन हो, म त रिसिभिङमा थिएँ यतिखेरसम्म सबै सम्हालेको।
त्यहाँ तल चाहिँ थिएन होला नि त, बिचमा त छ, माथि पनि छैन, यहाँ बिचमा चाहिँ।
यहाँ छ नाटकमा टुक्ने कस्तो। ल यस्तो दिन पनि आउँछ भन्ने थाहा थिएन साथीहरू होइन। यस्तो अन्धकार छ, अब ब्रेक जाने टाइम भइगएको छ, त्यही पनि यस्तो सट्ट हिँडेर हेर्नुपर्छ कोही चोरहरू इधर उधर।
म जहाँ बसेको हुन्छु त्यहाँ लाइन जाँदैन ल हेर, यो लाइनमा पनि म अब यो लाइनमा आएँ, यो लाइनमा पनि अब लाइन छ नि। अब म यहाँभित्र गएँ भने यहाँभित्र पनि लाइन जान्छ यता।
कहाँ? ल ल ल ल ल ल ल।
म छिरेँ।
ऊ मोबाइलको लाइट बाले त जसको पनि हुन्छ। हामी चाहिँ टोइलेटलाई हिँडेको होइन, बाहिरको सिनहरू पनि यस्तो छ कि डर लाग्दो। यहाँ चस्मा पसलमा जानुपर्छ क्या यही बेलामा? I want take, take or not take? Light no have, I want take.
Oh, cannot.
Why? Take la one.
It's like stole. Cannot.
One la. हेर्नु त लाइट पुरै अन्धकार। अब टोइलेटको अवस्था के छ होइन, छामछुम गर्दै जानुपर्ने हो कि के हो। पार्किङको त कुरै छोडिदिनुको हालत यस्तो भएको छ कि कुरै छोड, अन्धकार छ पुरै, छामछुम छामछुम, के हो के हो। ओ my God, डर लाग्दो छ यार। अब चाहिँ म पार्किङ जाँदैछु होइन, पार्किङको अवस्था हेर्छु क्या। हेर्नुहोस्, केही देख्नुहुन्न क्या तपाईँले, केही देख्नुहुन्न। यहाँदेखि त्यो छ, पुरा अन्धकार छ होइन। तपाईँले भन्नुहोला फेरि यो रातिमा होइन, म देखाइदिन्छु बाहिरको सिन पनि। ए आज त लाइन गएर कस्टमर छैन होला अरे, यतै बस्नु न बाहिर, यतै बाहिर बस्नु न।
यतातिर बन्द गर्न थालिसकेको नि, हाम्रो पनि बन्द गर्नु नि।
अँ यार, यो बिजोक छ बन्द गरेर होइन, सामान चोरी हुन्छ भनेर। तर यता होटलहरू त किन बन्द गर्न पर्यो र दाजु? के भएर लाइट गयो हो?
के थाहा यार।
केही थाहा छैन, केही अनुभव?
ऊ त गएर सोध्नु, मसँग त केही छैन, बस घुम्ने काम हो।
मलाई गाली गरिहाल्छु म।
यस्तो छ साथीहरू होइन, यहाँ चाहिँ उज्यालो छ, आइफोन एरिया चाहिँ ओके, यहाँ चाहिँ उज्यालो छ, यता पनि अन्धकार छ। ओ दाजु, बाहिरको सिन चाहिँ होइन, भित्र चाहिँ अन्धकार छ क्या पुरै। ओ दाइ, के हो दिउँसै रात पारिदिनु त आज त? दिउँसै रात पारिदिने हो। म चाहिँ जाँदैछु होइन भित्र, बाहिर घुम्न हुन्न, म पार्किङ भएर जान्छु, यताबाट पार्किङ भएर सुट्टा पनि हान्छु। के भयो दाइ यहाँ लाइट? ए म चाहिँ पार्किङ भएर जान्छु। यिनीहरू पार्किङ गएर पनि आइसके। ओइ जाउँ यता पार्किङ भएर जाउँ।
लाइनमा बस भनिरह।
त्यो म्यासेज मैले अघि नै हेरेँ हो। जेसुकै भन्नुहोस् बालै छैन मलाई होइन। म चाहिँ अब यो अन्धकार भएर यहाँ फेरि मोबाइल चोरी हुनसक्छ केटा हो। मैले त जस्तो भए पनि मोबाइल हो, सेफ राख्नुपर्छ। यस्तो अन्धकारमा कसले चोर्यो, कहाँ कसरी चोर्यो थाहा थिए त केही हुन्न होइन। हेर्नु अन्धकार के, पुरै अन्धकार छ। यतापट्टि यस्तो छ, यो बाटो भएर जानुपर्छ। दिउँसै रात परेको छ कि आज चाहिँ होइन। लाइट पुरै बिल्डिङमा गएको छ, के कारणले हो। म चाहिँ मार्केटभित्र आइसकेको छु। अब म पानी खान जान्छु। पानी छ कि छैन होइन, किनभने पानी खानु पनि इम्पोर्टेन्ट छ। यहाँ पनि लाइट रहेछ, पानी चाहिँ रहेछ है, तर पानी आउँछ कि नै। आछ आछ पानी बोतलमै भरेर राखेको छ, यही खानुपर्छ। आज धेरै नभए पनि कम्पनीलाई आजको दिन कस्टमर आउने दिन हो। लगभग लगभग 1 लाख जति घाटा लाग्ने भयो, किनभने अब कस्टमरै छैन, लाइन एकदम खाली छ लाइटको कारणले। अब कस्टमर धेरै आयो भने पनि चोरीको त्यो हुन्छ भनेर सबै बन्द गरिसकेको छ। कममा पनि 1 लाख मलेसियाको 30 लाखको हानि आज भयो। सबै लगाइसकेको छ। अब यो चाहिँ बन्द गर्ने हुँदैन, यो चाहिँ ओपनै हुन्छ। लगायत यी मिलहरू फ्रिजहरू पुरै बन्द भएको छ, धेरै ड्यामेज हुने पनि सम्भावना छ। यता रक्सीको पनि त्यस्तै, यी सबै लगाइदिइसकेको छ।
Ah, go back. Mana pergi? Kakak? IC. IC. Okay. IC mana? Ayo.
Finally light आइसक्यो। आधा उधा माल चाहिँ बोकिसक्यो होइन, अब यति छ। ओहो लाइट दौ दौको आयो कि पसिनै निकालिदियो होइन। बेकारमा फोकट्या। यहाँ पनि छ सामान, यो सिँढीबाट लगेको, त्यता छ ट्रोलीमा यसरी यहाँबाट लगेको सामान चाहिँ। साह्रै दबाउ भयो। फाइनली अहिले चाहिँ रातिको 10 बजिसकेको छ र छुट्टी भएर रुममा जाँदै हो अहिले चाहिँ। र अहिले चाहिँ मौसम एकदमै राम्रो गरिरहेछ, अँधेरो छ होइन, बाटोमा हल्का हल्का लाइट त छ। दुईजना अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछि पछि हिँडिरह। फाइनली साथीहरू होइन, आजको दिन चाहिँ जो अनौठो भयो, 3-4 घन्टा लाइट गयो होइन। हामी त फर्किने हुन्छ भनेर काम पनि गरियो। अब रिसिभिङको सामान बोकेर माथि ल्याइयो, आधा उधी पछि झ्याप्पै लाइट आएर काम सफल भयो। र अहिले चाहिँ 10:30 भइसकेको छ रातिको। आएर भात पनि टेकाइदिइसकेँ, मैले भात टेकाइदिइसकेको छु। अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो अनि त्यस पछाडि खाना खानुपर्छ अनि सुत्नुपर्छ। फेरि भोलि ड्युटी छ 10 बजे, भोलि 10 बजे गएर फेरि 10 बजे राति छुट्टी हुन्छ। आजको भिडियो चाहिँ यति नै। हस् त साथीहरू, बाई।